हामी यसो गएर thank you. कस्तो नि
नो, अझै दिन आउँदैछ।
यतिको चाहिँ हुनुपर्छ ल।
भ्लग गराउनु है, तर छुटाउनु हुँदैन कि गाइसहरू।
तिनीहरूलाई मेरो प्यारो प्यारो साथी भनेर आज तेरी धड्कन में जीना।
म चाहिँ है गाइसहरू पहिला ओइ
हेलो या नमस्ते जोरले, welcome back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको मेरो न्यू डे न्यू भ्लगमा सबैजनालाई welcome welcome welcome, मेरो मनदेखि welcome. आजको भिडियोमा मेरो सबैजनालाई welcome. यदि तपाईँहरू आजको मेरो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ भने एकदम धेरै धन्यवाद, मेरो मनदेखि चाहिँ welcome भन्न चाहन्छु। यदि पहिलेदेखि हेर्दै आउनुभएको छ भने पनि एकदम धेरै धन्यवाद धन्यवाद धन्यवाद, मेरो मनदेखि धन्यवाद भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई सबैजनाले चाहिँ सधैँभरि यसरी माया गरिदिनु होला मलाई, तपाईँको साथ र सपोर्टले म अगाडि बढ्ने हो भने चाहिँ म भन्न चाहन्छु। यो भिडियोमा सधैँभरि नै भनिराखेको नै हुन्छ, किनकि तपाईँहरूले चाहिँ अब मैले नसिकेको कुराहरू सबै कुराहरू सिकाउने हो मेरो भ्लगमा। आज भोलि पनि के के कमजोरी छ सबै तपाईँले भन्न सक्नुहुन्छ। म सिक्ने क्रममा नै छु, मैले पुरै कुरा कहिले पनि सिकेको छैन, सिक्ने पनि मैले पुरै कुराहरू कहिले सिकाउने छैन कि, किनकि म चाहिँ सिक्दै गरेको एउटा स्टुडेन्ट जस्तै हो, म सबै कुराहरू सिक्न बाँकी छ। मसँग चाहिँ एउटा एउटा कमजोरी सधैँ नै हुन्छ, त्यही भएर सबैमा चाहिँ भन्न सक्नुहुन्छ। अब यो समय भनेको तपाईँले मलाई सिकाउने, कमेन्टहरू गर्ने त्यस्तो कुराहरू समयमा चाहिँ एकदम धेरै खुसी लाग्छ मलाई कमेन्ट देखेर, हजुरको कमेन्ट देखेर कतिजना एकदम धेरै राम्रो राम्रो कमेन्ट गर्नुभएको हुन्छ, एकदम धन्यवाद भन्न चाहन्छु। आजको भिडियो स्पेसल के छ तपाईँले थाहा पाइसक्नु भएको छ। आजको भिडियोमा चाहिँ मलाई भेट्न मेरो साथी प्यारो कृष्ण आएको छन्। म चाहिँ तपाईँलाई एक बेर देखाउँछु ल, उसलाई चाहिँ देखाउँछु। के तुलसी देखेको थियो, तर हामी चाहिँ लङ टाइम पहिला पुरो चाहिँ हाम्रो यस्तै यस्तै समयतिर भेट भएको थियो। त्यो समयपछि हाम्रो चाहिँ धेरै दिनसम्म हाम्रो भेट भएन। लगातार त्यही समयपछि आज हाम्रो चाहिँ लगभग एक वर्ष जति 7-8 महिना जति त भयो होला सायद, त्यस्तै त्यस्तै भएको होला चाहिँ हाम्रो भेट भएको छैन। ल आज चाहिँ म उसलाई देखाउने छु मेरो ब्याकग्राउन्डमा यतातिर आऊ त। Hello hello, what is your name?
hello गाइसहरू, my name is Krishna Rawal.
तिमी त ह्यान्डसम देखिरहेको छौ मेरो भ्लगमा,
कहाँ के ह्यान्डसम छैन हौ, म ह्यान्डसम छैन हौ, ह्यान्डसम के भनेको होला नि के, छ्या त्यस्तो ह्यान्डसम छैन हौ म।
कसम क्या ह्यान्डसम देखिरहेको छौ तिमी। ए कस्तो ह्यान्डसम हो कि लाजले। साथीहरू ह्यान्डसम छ कि कमेन्ट गर्नु त। तिमी ह्यान्डसम छौ तर जिन्दगीमा धेरै अगाडि बढ्नु, नराम्रो काम कहिले पनि नगर्नु, अनि तिमी जस्तो आफू छौ त्यस्तै अरूलाई के भन्छ भने मतलब कि तिमी जस्तो छौ त्यस्तै आफू भर पर्नु, अरूमा भर कहिले पनि नपर्नु, अनि सधैँ आफू अगाडि बढ्नु भन्न चाहन्छु म चाहिँ। किनकि अब आफूले गलत काम गर्न पनि नगर्नु, गलत काम गरेपछि नगरेर डराउनु पनि नडराउनु, सबैमा त त्यही भन्न चाहन्छु। मेरो सबैजना मेरो एउटा फ्यामिलीहरूलाई नराम्रो काम पनि गर्नुहुन्न, तर काम यदि नराम्रो काम त आफ्नै बाबुआमाले गर्छन् भने पनि छोड्नुहुन्न फेरि।
हो गाइस, त्यही त हो।
तर कस्तो म त त्यही नै भन्न चाहन्छु साथीहरू। अब चाहिँ हामी भेट भएको छ। आजको भिडियो चाहिँ स्पेसल अन्तिमसम्म हेरिदिनु होला मेरो प्यारो प्यारो साथी भनेर पनि।
म चाहिँ है गाइसहरू पहिला म चाहिँ यहीँ बस्छु।
आज यहीँ बस्छौ नि?
पहिला चाहिँ म है यहाँ एक दिन म दाइसँग मलाई फर्स्ट म यहाँको यिनीसँग भेटेको थिएँ।
आज चाहिँ यहीँ बस्छु।
मेरो पनि गाउँ यहीँ पर्छ, तर यिनलाई मैले देखेको पनि थिएन अनि मैले थाहा पाएको पनि थिएन है। तर मेरो हल्का गाउँ हल्का माथि पर्छ, धेरै टाढा रहेछ नि त, हल्का जस्तै 10-15 मिनटलाई हल्का तल रहेछ। अनि पछि म यहाँबाट यसै घुम्दै घुम्दै आएँ, एउटा मान्छे सिकाइदिएँ भिडियो कहाँ खेल्छन् भनेर। टक्क भनेर म यहाँबाट कट्ने बेला एउटा माथि मेन रोड छ कि हाइवे, अनि टक्क अनि हिँड्तीबाट कट्ने यो घर मैले देखेँ, अनि यो मन्दिर पनि देखेँ। ठ्याक्क म आउने बेला साइकलमा आउने बेला मैले यिनलाई देखेँ, देखेपछि यिनीसँग कुरा गरेँ, अनि त्यहाँ कुरा गरेँ, भिडियो पनि बनाएँ। पछि अनि जाने बेला चाहिँ मेरो साइकलको टायर पङ्चर भएन, अनि धेरै मेरो पनि पर्छ है, म पनि पढ्छु। अनि त्यो भएर म यिनीसँग 7-8 महिना भइसक्यो होला हामी भेटेको पनि, बोलचाल भएको पनि। अनि त्यो भएर अहिले चाहिँ हामी यहाँ आएको पनि छैन है।
अनि साथीहरू म चाहिँ के भन्न चाहन्छु भनेपछि नि, मैले भ्लग गर्ने भनेको थिएन आज चाहिँ, मैले भ्लग स्टार्ट गरेको थिएन। अहिले लगभग कति बजे टाइम हेर त,
अहिले चाहिँ 4 बजे पनि 45।
मैले आज भ्लग पनि मैले क्युएनए भिडियो बनाउनु पर्ला भन्ने चाहिँ मैले सोचिराखेको थिएँ। क्युएनए भिडियो थियो मेरो चाहिँ अब स्पेसल भनेर मैले चाहिँ क्युएनए भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, तर मैले क्युएनए भिडियो बनाउन नपाएको कारणले चाहिँ मैले भ्लग स्टार्ट आज गर्दिनँ, कुनै पनि भ्लग अपलोड गर्दिनँ भन्ने सोचेको थिएँ। तर मैले सोचेको भन्दा फरक नै भयो। अब तिनी आइसक्यो, भेट्न आइसकेपछि पनि अघिसम्म नि कृष्ण मलाई भ्लग गर्ने मुड नै थिएन, कति उसले चाहिँ भने कर गरेपछि बल्ल भ्लग गर न भ्लग गर न भनेपछि मैले गरिरहेको छु आजको भ्लग। एकदम धेरै मेरो साथीलाई I love you, I miss you so much.
तर गाइस है
तिमी त फिदा नहौ न।
मैले के भनौँ कि, मैले के भनौँ, सेम टु you मेरो साथीलाई। अनि तर गाइस भ्लग गराउनु है, तर छुटाउनु हुँदैन कि गाइसहरू, तर गराउनु पर्छ।
के त्यो चाहिँ मेरो कमजोरी हो नि, त्यो मेरो कमजोरी हो किन भन त।
हो गाइस, हो गराउनु पर्छ। आफ्नो भ्लग डेली हाल्नुपर्छ है, आफ्नो कलाहरू देखाउनु पर्छ। सबजना भ्लग गराउनुहुन्छ भने सबैजनाले गर्नुहोस्।
तिम्रो क्यामेरा किन बन्द भइरहेको? आफै स्क्रिन बन्द हुन्छ,
मेरो गाइस होइन, मैले भ्लग बनाउँदा किन मेरो बन्द हुन्छ? अब हेर न, खुलेको छ, हेर न, अहिले खुलेको छ।
स्क्रिन आफै एक्कासी खोल्दो रहेछ है फेरि।
अघि गाइस खोइ के भएको छ, म स्विच अफ गरेर अन गर्छु है।
के भयो देखाउ त। यस्तो हुन्छ उसको साथीहरू भ्लग गर्दा गर्दा आउनुहुनेछ।
यस्तो भएको छ कि गाइस, ठ्याक्कै बन्द हुन्छ गाइसहरू। म स्विच अफ गर्छु है सबैजनाले है।
यतिको चाहिँ हुनुपर्छ ल, यतिको चाहिँ हुनुपर्छ।
अनि सपोर्ट गर्नुपर्छ गाइस, सपोर्ट सिक्न पर्नुपर्छ। अनि सबजना माया पनि देखाउनुपर्छ। हजुरको मायाले हामी चाहिँ अगाडि बढ्ने। अनि हजुरजनाले पनि धेरै धेरै माया गर्नु होला। पम्मी क्रिएसनमा धेरै धेरै माया गर्नुभएको छ, यिनको आइडी पनि माया गर्नुभएको छ। अनि त्यस्तै माया चाहिँ मलाई पनि गर्नु होला। अनि यही भन्न चाहन्छु।
हेर न मेरो बाख्रा क्या मजाले चटाएको छ, अघि चाहिँ दुःख दिइरहेको थियो तिमीले।
यस्तो गर्नु त हामी पनि चलिरहेको छौँ, हामी पनि चलिरहेको छौँ।
अनि यही भन्न चाहन्छु गाइजहरू है। अनि लास्टै मेहनत पनि लाग्छ गाइजहरू भ्लग बनाउने। अनि हामी ठुल्ठुलो बन्ने, हामी अझै कुराहरू सिक्छौँ। अहिले हामी जति सिकेको छैनौँ, अलिअलि सिकेको कुरा हामी अलिअलि सिक्छौँ। भ्लग बनाएको
म राइट राइट राइट।
ठिकै छ। अनि त्यही भएर गाइज यिनलाई पनि धेरै सपोर्ट गर्नु होला गाइजहरू है। लास्टै कि मलाई नि अरूलाई पनि धेरै माया चाहिँ गर्छु है, तर त्यो लास्टै राम्रो मान्ने चाहिँ यिनलाई गर्छु कि
ला गफ चाहिँ नदियो कि धेरै, के थाहा तिम्रो
कसम कि साथी। तर तिमीलाई त म लास्टै हेरेर तिम्रो भिडियो मैले साथीसँग भिडियो कल गर्ने तिम्रै भिडियो हेर्छु है, स्क्रिन सेयर गर्न। तिम्रो भिडियो कहाँ कहाँ सेयर गरेन क्या, मेरो कामसँग विदेश हुन्छ सब हेर्नु नि तिम्रो त कसम भनेको त्यही लास्टै सेयर गर्छु गाइस, एकअर्का सपोर्ट गर्नुपर्छ।
र। Thank you thank you thank you thank you thank you. यतिको चाहिँ हुनुपर्छ ल, फ्रेन्ड भनेको यतिको हुनुपर्छ
यस्तो सेम तिम्रो कसम है साथी, म नि जसको कसम खानु तयार छु, तर तिम्रो लास्टै माया गर्छु कि।
हो र। तिमीलाई पनि मेरो तर्फबाट उडी उडी चुप्पा यता आएर के,
हो साथी। अब ओ फेरि ल एकचोटि ल, एकचोटि ल, यस्तो यस्तो के भन्छ, यस्तो गर्नु, यस्तो गर्छु, यस्तो गर्छु नि।
तिमीलाई पनि मेरो तर्फबाट उडिहाल्छु।
तर यस्तो साथी भनेको यस्तो हुनु परेको, साथीले कहिले पनि साथ छोड्दैनन्, छोरी पर्ने झगडा हुन्छ, झगडा अनि पैसा मिल्छन्, तर गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको त छोरी पछि त छोड्यो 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 छोड्यो। तर साथी भनेको यस्तो
त्यस्तो नभन है, मेरो त बिहे भइसक्यो।
मलाई हो भने तिम्रो त यिनको त बिहे भइसक्यो,
त्यस्तो नभन है फेरि,
तर बिहे भएन बिहे होइन साथी, मजा हो।
जस मजा गयो के, मजा गरिरहेको छु, माइन्ड नगर।
तर लास्टै राम्रो मान्छे के, जस बिहे भएको छैन, तर लास्टै माया चाहिँ यिनलाई पनि गर्छु के। यिनलाई भेट्नलाई म जहाँ हो है, काठमाडौँ भयो भने यिनलाई भेट्न आउँछ, पछि मेरो घर तुलसीबाट अन्त सर पनि म यिनलाई बोलाइन, म यिनले यहाँ म यिनको घर आएपछि म यिनकै घर बस्छु कि गाइस, म कतै जान्दैन है। यिनको मम्मीले पनि लास्टै माया गर्नुहुन्छ गाइसहरू, अनि त्यही भएर लास्टै माया गर्नु होला।
Hello Ranjan, hi hi, hello hello. के गर्छस् आजभोलि? यहाँ चाहिँ खास गरेर चाहिँ आज कृष्ण चाहिँ यिनको रञ्जनले बोलाएर चाहिँ त्यतिर आएर चाहिँ बोलाओस्
बस्ने गोला जाने।
ए मेरो साथी यस्तो गरौँ न, टक्क भएन ठ्याक्क हक लाग्यो हुन्छ नि,
यस्तै त्यता यता नि।
कस्तो हुन्छ यस्तो गर्ने टक्क भन्न, यस्तो यस्तो तिमी ठ्याक्कै अगाडि आऊ, अनि
होइन, मैले हात तिमीलाई दिने, तिमीले त्यो हात मलाई दिने हो नि त। यस्तो यस्तो गर अनि तिमीलाई मलाई यस्तो देखाउनु, अनि दुइटा मलाई क्यामेरा देखाउने नि।
ल त साथीहरू हामी आउँछ नि
यसो रञ्जनलाई बोलाउँछ आज उसले डुल्न जुन राम्रोसँग डुल्नु साँझ आयो है।
यहाँ आएपछि चाहिँ डुल्नु पर्छ नि त होइन,
कहाँ भुइँ बस्ने नि के आउँछ साँझ नि तिम्रो मन।
मैले आउँछु नि त, भोलि तिम्रो घर बसौँ त होइन, के मान्छौ नि, भोलि तिम्रो घर बोल, तिमी भोलि आज तिम्रो घर बस्छु, भोलि तिम्रो घर हुँदैन, के मान्छ होइन मानेहरू।
ल बाई बाई।
ल मैले आउँछु त है साथी, ल है नरौ फेरि
ल ल, किन रुने हो र लु साथीहरू?
अहिले आउँछु है।
ल ल, अब चाहिँ म लाग्नु पर्ने छ आफ्नो कामतिर। मेरो धमाधम कामहरू चलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ब्याक साइड मेरो बाख्रा चराउने कामहरू चाहिँ। साथीहरू, म चाहिँ तपाईँहरूलाई चाहिँ एउटा के कुरा भन्न चाहन्छु भनेपछि म चाहिँ बसेर नै भन्न चाहन्छु यो कुरा चाहिँ। अझ एउटा मेरो मनमा लागेको कुराहरूमा तपाईँलाई भन्न चाहन्छु। मैले चाहिँ भ्लग कन्टिन्यू गर्छु भनेको थिएँ, किनकि मैले चाहिँ भ्लग कन्टिन्यू गर्छु भनेको थिएँ। मैले चाहिँ पर्सनल कुराहरू भ्लग कन्टिन्यू गर्छु। अनि अब तर आफ्नो फ्यामिली त्यस्तै फ्यामिली प्रब्लम भएर यताउति भएर चाहिँ मैले के भन्छु भने भ्लगहरू अब फ्यामिलीमा पनि अब त्यस्तो अब सबैजना बिजी भइदिएर प्रब्लम भन्नाले पनि सबैजना बिजी भएर बुवा पनि आफ्नो काममा बिजी, मम्मी पनि उतातिर जानुभएको थियो मामा घरतिर, अनि सुसारमा मात्रै घर भएर काममा मात्रै अब यस्तो भयो कि म चाहिँ एक हप्ता जति चाहिँ म यता आउन यता हिँड्ने मात्रै भयो। कहिले दिदीको घर नानीको भात खान गएको थिएँ भान्सेमा, त्यतातिर जाने भएर चाहिँ मैले आफ्नो कामहरू गर्न पाइरहेको थिएन, भ्लगहरू गर्ने काम चाहिँ। त्यही भएर चाहिँ सरी भन्न चाहन्छु एकदम धेरै मेरो फ्यामिलीहरूलाई। म फेरि पनि अब चाहिँ भ्लगहरू ल्याउने छु, सकेसम्म हजुरले चाहिँ वेटिङमा बसिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है साथी। फाइनली साथीहरू मेरो चाहिँ अनिसा बहिनीसँग भेट भएको छ, देख्न सक्नुहुन्छ। हेलो अनिसा बहिनी, हेलो।
हेलो,
मेरो भ्लगमा के भन्दै हुन दुई चार शब्दहरू?
धेरै दिनपछि भेट भयो हाम्रो चाहिँ, त्यही पनि ग्वाला बेला।
एकदम धेरै खुसी लाग्यो नि। म चाहिँ साथीहरू यस्तो अवस्थामा आएको छु, नुहाउन आएको बेला चाहिँ रात पर्न लागिसक्यो चाहिँ सूर्य पनि डुबेर रातो रातो हुन लागिसक्यो।
के अरे
तर मेरो अनिसा बहिनीकोसँग ट्याक्क लगाएर भेट बेला लेखेर राख्नुहोस् ट्याप्प लगाएर अनिसा पार्टनर चेस।
गान्ठीलाई पनि
हामी यसो गएर कति खेल्थ्यौँ र म तिमी हाम्रो दिन नै गइसक्यो, अब चाहिँ हामी बड्डो भइसक्यो। कस्तो नि
नो, अझै दिन आउँदैछ। पावन
ऊ त त्यो चाहिँ प्यारो मेरो गान्टुसँग देख्न सक्नुहुन्छ ऊ। हेलो ल, त्यो चाहिँ अनिसा बहिनी छिन्। अनिसा बहिनी ल तिमीलाई एसी कस्तो भयो साथी?
एसी त ठिकै भयो।
अब चाहिँ यिनीहरू कलेजमा पढ्दै आउनुहोस्, हिमालमा आउला सबैजना, हिमालमा भेट हुनुपर्छ ल गाइज। हिमाल
होइन, फिक्स थाहा छैन कि हिमाल हो भन, तर म फिक्स चाहिँ थाहा छैन, तर म पहिले हिमालमा पढेँ नि त, त्यही भएर मेरो
तर 99%, 99%।
त्यही बाबाले पनि त्यही पढ्नु भन्नुहुन्छ।
ल कङ्ग्रेचुलेसन बहिनी, एकदम धेरै खुसी लाग्यो भेटेर। ल ह्यान्डसेक गरौँ एकचोटि लास्ट टाइम हाम्रो कुनै दिन।
मेरो भुलपुर स्कुल हिमाल एकाडेमी।
ल सबैजना ल अनुषा बहिनी बाई।
बाई।
ल मिस धेरै सम्झिन्छु हामी फेरि दिनपछि केही दिनपछि। मलाई चाहिँ एउटा टिकटक गराउन मन छ अनुषा बहिनीसँग, एकदम धेरै आँसु खसाल्ने टिकटक गराउनु मन छ एउटा। ल बाई बाई।
कति बज्यो? बाई।
फाइनली साथीहरू हामी चाहिँ पसल गएको थियौँ। यतातिर चाहिँ के भन्छ भने कृष्ण र म देख्न सक्नुहुन्छ। त्यता मैले खानेकुरा किनेर टक्क लगाएर कृष्णको तर्फबाट पार्टी होला। Thank you thank you.
Welcome welcome.
यता जाऊँ क्या उताबाट साथीहरू। अब चाहिँ हामी जाँदैछौँ घरतिर। अब चाहिँ हाततिर लाग्नुपर्ने हुन्छ हामी घरतिर। सुशीला घर उतै हो कि उतै साथी।
को
अब त हामी लाग्नुपर्ने हुन्छ घरतिर लाग्नुपर्ने। साथी आजको भ्लग के कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएको निम्ति एकदम धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। घरतिर my God light मलाई लाइट पनि दामी देखिन्छ। My God लागि ल ल कोही छैन।
ए
पुष्प भाउजू अनुहार जतै तर कोही छैन नि यो घरमा जानुभएको छ पुष्प भाउजू माइत। अब चाहिँ म भ्लग इन गर्नुपर्ने हुन्छ। हेर नि यो फुल क्या दामी फुलेछ आजभोलि, कस्तो दामी भएको छ नि फुल आजभोलि।
कस्तो बास्ना छ। ओइ ओइ कस्तो आँखामा पऱ्यो
ए साथी अब म
फुलको बास्ना।
हुन्छ वा क्या दामी छ कि my God.
यसरी फुलको उयोमा
उसी यहाँ चरा छ कि खोरमा। ल
आउनु तिम्रो यस्तो यस्तो गर, यस्तो गर, यस्तो गर क्या फ्याँकिदियो भने त।
ल
आहा
यतातिर आऊ कि तिमी। ल
ल
तेरी धड्कन में जीना।
ओइ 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 तल ढलप लाग्यो।
साथी त्यही हो आजको भ्लग के कस्तो लाग्यो साथी त्यही नै आज भ्लग इन गर्नुपर्ने हुन्छ। हामीले ल नेक्स्ट भेट्नुपर्छ भोलिको सबैजनाले। बाबा मेरो फ्यामिलीहरू बाई भन्थ्यो।
बाई बाई गाइजहरू, बाई, जय नेपाल।
बाई फेरि भन्नुहुन्छ बाई।